लाइन्सहरूलाई हामीले भन्छौँ म्याग्नेटिक फ्लक्स। म्याग्नेटिक फ्लक्स हो के? Simply number of field lines, number of field lines, number of field लाइन्सलाई हामीले के भन्छौँ? Magnetic flux. Number of magnetic field lines है, के उनीहरू म्याग्नेटिक फिल्ड लाइन्स। तर कस्तो magnetic field lines? Perpendicular pass हुने है, एरियाबाट पर्पेन्डिकुलरली क्रस गर्ने है। फेरि एरिया यस्तो हुनु भएन है, एरिया यस्तो छ, यसबाट पर्पेन्डिकुलरली क्रस गर्ने फिल्ड लाइन्सलाई हामीले के भन्छौँ? म्याग्नेटिक फ्लक्स है। यसलाई हामीले फाइ बीले लेख्छौँ। इलेक्ट्रिक फिल्ड लाइन्सलाई हामीले फाइ ईले लेख्थ्यो है, खै पढाएछौ कि छैन? तर कसैले हेर इलेक्ट्रिसिटीको कुरा गर्छ भने त्यहाँ फाइ ई नलेखेर फाइ मात्र लेखे पनि चल्छ। म्याग्नेटिक फिल्डको कुरा यदि मात्र म्याग्नेटिक फिल्डको कुरा गरिरहेछ भने फाइ बी नलेखेर फाइ लेखे पनि चल्छ है। हामीले फाइ बी लेख्छौँ। फाइ बी भन्नुको मतलब म्याग्नेटिक फिल्ड लाइन्स है, या म्याग्नेटिक फ्लक्स। म्याग्नेटिक फ्लक्स भनेको number of magnetic field lines crossing perpendicular to a surface है। मानौ यो सर्फेस छ है, यो सर्फेसबाट जतिवटा नम्बर अफ लाइन्सहरू क्रस गर्छ पर्पेन्डिकुलरली है, यस्तो टेढो मेढो होइन, फेरि सर्फेसमा एकदम पर्पेन्डिकुलरली क्रस गर्ने नम्बर अफ फिल्ड लाइन्सलाई के भन्छ? म्याग्नेटिक फ्लक्स है। म्याग्नेटिक फ्लक्स के भन्छ हामीले? The number of magnetic field lines, magnetic field lines crossing perpendicular to a surface is called magnetic flux. है, छोटो टर्म छ। अच्छा, अब यो म्याग्नेटिक फ्लक्स केमा डिपेन्ड गर्छ भन?
सर, सर्फेस कि कन्डक्टर?
सर्फेस, कन्डक्टर होइन, कुनै सर्फेस, कुनै सर्फेसको थ्रु पास हुने, ठिक छ, म्याग्नेटिक फिल्ड लाइन्स। अच्छा, अब हेर यो म्याग्नेटिक फ्लक्स केमा डिपेन्ड गर्छ होला है। हेर यो मान लो मैले यहाँ सपोज, ठिक छ, यो म्याग्नेटिक फिल्ड लाइन छ, बनाउने होइन है, म बुझाइरहेको छु मात्र। म्याग्नेटिक फिल्ड लाइन्स हो है, अरू केही होइन, पास गरिरहेको छ यसरी। यहाँ मैले एउटा सर्फेस राखेँ र नर्मली राखेको छु है, ठिक छ। अब यो सर्फेसमा कतिवटा लाइन्स क्रस गरिरहेछ नर्मली? यो सर्फेसमा कतिवटा लाइन? तिनवटा। यहाँ फ्लक्स कति भइहाल्छ त? यो A1 हो मान लो, त यसबाट पास हुने फ्लक्स कति छ त? युनिट अहिले छोड है, युनिटको कुरा पछि गर्छौँ हामीले। कति छ फ्लक्स यसमा? तिनवटा लाइन क्रस गरिरहेछ। मान एउटा अर्को सर्फेस यहाँ लिदिएँ है, यो एरिया 2 भयो, ठुलो एरिया, यहाँ कतिवटा फ्लक्स पास गर्छ? 1 2 3 4 5, पाँचवटा लाइन पास गरिरहेछ। यसको फ्लक्स कति भयो? 5। यो फ्लक्स केमा डिपेन्ड गरिरहेछ? एरियामा। त्यो बताउन खोजेको है, जति ठुलो एरिया हुन्छ फ्लक्स बढ्दै जान्छ है। ठुलो एरिया हुन्छ भने नम्बर अफ फिल्ड लाइन पनि बढी पास गर्छ नि। यहाँ यो के छ, हाम्रो जुन म्याग्नेटिक फ्लक्स छ that is directly proportional to area, ठिक छ। फ्लक्स केमा प्रोपोर्सनल छ? डाइरेक्टली एरियामा, ठिक छ। अर्को कुरा केमा डिपेन्ड गर्छ भने हो म्याग्नेटिक फिल्डमा है। This magnetic flux is also directly proportional to magnetic field. किन? हेर, म्याग्नेटिक फिल्ड जति स्ट्रङ हुन्छ यो नम्बर अफ फिल्ड लाइन्स पनि त्यतिकै स्ट्रङ हुन्छ। मान लो एरिया यही हो, ठिक छ, सपोज अर्को इक्जाम्पल लिन्छु म, एरिया यही हो, यतिकै एरिया लिएँ, तर म फिल्डको स्ट्रेन्थ बढाइदिएँ है। स्ट्रेन्थ बढाइदिएँ भन्नुको मतलब, स्ट्रेन्थ बढाउनु भन्नुको मतलब यो नम्बर अफ फिल्ड लाइन्सहरू क्लोजर आउँछन् है। यो इलेक्ट्रिसिटीमा पनि पढायो होला है, number of field lines strong, यदि म्याग्नेटिक फिल्ड या इलेक्ट्रिक फिल्ड स्ट्रङ हुन्छ भने के हुन्छ, यो फिल्ड लाइन्सहरू बढी भइहाल्छ, नजदिक नजदिक आउँछन् है, त्यहाँबाट greater number of field lines pass गर्छ है। यो भनेको के हो, यदि मान लो यहाँ B1 छ, एरिया ए नै रहन दियो। अहिले एरियालाई चेन्ज गर्दिनँ है, जति यो छ त्यतिकै यो पनि बनाउँछु, ठिक छ। एरिया यो जति छ त्यतिकै एरिया त्यो छ, तर यहाँ फिल्ड B1 छ, यहाँ फिल्ड B2 छ। र क्लियरली देखिरहेको छ यो यहाँभन्दा त्यहाँको लाइन्सहरू बढी चाहिँ डेन्सर छन्। डेन्सर छन् भन्नुको मतलब के छ, यहाँको म्याग्नेटिक फिल्ड बढी छ B1 भन्दा है। यहाँ फ्लक्स यता त काउन्ट गरेर कतिवटा छ, 1 2 3 4 5 देखिरहेको छु। भन्नुको मतलब यदि फिल्ड बढी भयो भने म्याग्नेटिक फ्लक्स पनि बढी हुन्छ है, यानि म्याग्नेटिक फिल्डसित म्याग्नेटिक फ्लक्स डाइरेक्टली प्रोपोर्सनल छ। र अर्को कुरा केमा डिपेन्ड गर्छ भने नि यसको ओरिएन्टेसन हो। ओरिएन्टेसनमा किन, कसरी, किनभने हामीले म्याग्नेटिक फ्लक्स भन्दैछौँ के हो, कुनै सर्फेसबाट पास हुने पर्पेन्डिकुलर फिल्ड लाइन्स हो है। अब यसलाई मान लो फिल्ड लाइन्स यसरी आइरहेको छ र सर्फेसलाई हामीले यसरी राखिदियो, अब यसरी राखिदियो, मान लो यहाँबाट अहिले 5वटा लाइन क्रस गरिरहेछ, यो मेरो यो सर्फेस हो, यो 5वटा फ्लक्सहरू यस्तो आएर क्रस गरिरहेछन् है पर्पेन्डिकुलरली, 5वटा फिल्ड लाइन। अब मान लो मैले यो सर्फेसलाई इन्क्लाइन गरिदिएँ यसरी, यहाँबाट त्यो 5वटा फिल्ड लाइन पास गर्छ, एउटा एउटा हुनसक्छ, एउटा दुईवटा लाइन क्रस गरेर छोडेर जान सक्छ। सर्फेसबाट मात्र अहिले 3टा गइरहेछ, पर्पेन्डिकुलरली राखिरहेको छु भने सर्फेसबाट 5वटा गइरहेछ। यसलाई इन्क्लाइन गर्दै गयो, यो फिल्ड लाइन्सहरू यो दुईवटा छुट्दै गयो है। अझ इन्क्लाइन गर्छ छुट्दै जान्छ, अझ इन्क्लाइन गरिदिन्छ, यहाँबाट एउटा पनि लाइन पास गर्दैन। भन्नुको मतलब यो सर्फेसको इन्क्लिनेसनमा पनि या ओरिएन्टेसनमा पनि डिपेन्ड गर्छ कति फ्लक्स पास गर्छ त्यहाँबाट। यहाँ अर्को कुरा केमा डिपेन्ड हुन्छ भने यो म्याग्नेटिक फ्लक्स हामी डिफाइन गर्दैछौँ त के हो, पर्पेन्डिकुलर लाइन पास गर्नु पर्यो। अब सर्फेसलाई पर्पेन्डिकुलर राखेको छैन, सपोज यस्तो गइरहेछ है, त्यो केसमा के गर्छु म बताइरहेको छु। मान लो फिल्ड लाइन चाहिँ यसरी, सर्फेस यस्तै छ, ठिक छ, सर्फेस हाम्रो यस्तै छ मान लो, मतलब यस्तो राखिएको छ र फिल्ड लाइन चाहिँ यस्तो भयो मान लो। यो केसमा के गर्ने, यो त पर्पेन्डिकुलर पास भएन, सर्फेस यस्तो छ, फिल्ड लाइन यसरी आइरहेछ, पर्पेन्डिकुलर त भएन। त्यो केसमा हामी के गर्छौँ, यो फिल्ड लाइन्सको कम्पोनेन्ट लिन्छौँ है, कतातिर, यो सर्फेसको एलोङ, सर्फेसको एरियाको एलोङ है, एरिया भेक्टर। एरिया भेक्टर भन्नुको मतलब यहाँबाट ड्र गर्ने पर्पेन्डिकुलर, यो एरिया भेक्टर भयो। मैले बताएको छु एरिया भेक्टरको डाइरेक्सन कता हुन्छ त, कता हुन्छ, यसको पर्पेन्डिकुलर सर्फेस हो भने यसको पर्पेन्डिकुलर भेक्टरको डाइरेक्सन भयो है। एरियाको म्याग्निच्युड यो भयो नै, ठिक छ, एरियाको म्याग्निच्युड भयो, यसको डाइरेक्सन कता हुन्छ, यहाँबाट ड्र गर्ने पर्पेन्डिकुलर नर्मल है। एरियाको डाइरेक्सनमा हामीले यो म्याग्नेटिक फिल्डको कम्पोनेन्ट निकाल्छौँ है। कम्पोनेन्ट भन्नुको लागि मान लो यो एङ्गल थिटा हो, ठिक छ, यो एङ्गल कति हो, थिटा हो। अब बी को कम्पोनेन्ट एरियाको एलोङ कति हुन्छ त, बी कस थिटा। यहाँ हामीले डाइरेक्ट यो लेख्दैनौँ, बीसित डाइरेक्टली प्रोपोर्सनल के लेख्छौँ, बी कस थिटा, ठिक छ। हुनसक्छ एरिया त कुनै डाइरेक्सनमा हुन सक्छ नि, यो सर्फेस चाहिँ कुनै डाइरेक्सनमा ओरिएन्ट हुन सक्छ, त्यो डाइरेक्सनलाई पनि यहाँबाट हामीले इन्क्लुड गर्यौँ, ठिक छ। त यहाँ हाम्रो म्याग्नेटिक फ्लक्स केमा डिपेन्ड गरिरहेछ, एरियामा, कति ठुलो एरिया छ, ठिक छ। जति ठुलो एरिया हुन्छ फिल्ड लाइन त्यति बढी हुन्छ, डाइरेक्टली प्रोपोर्सनल। अर्को कुरा केमा डिपेन्ड गरिरहेछ, म्याग्नेटिक फिल्डमा। जति स्ट्रङ म्याग्नेटिक फिल्ड हुन्छ त्यति बढीवटा लाइनहरू हुन्छन् क्रस गर्ने। र अर्को कुरा ओरिएन्टेसनमा कति एङ्गलले ओरिएन्ट भएछ, यानि कस थिटामा डिपेन्ड गर्छ है। किनभने बीको कम्पोनेन्ट एरियातिर कति हुन्छ, नर्मलतिर बी कस थिटा है। यो दुवैलाई मैले कम्बाइन गर्छु है, यसलाई अलग लेखे पनि हुन्छ होइन, केही फरक पर्दैन। Phi B is also directly proportional to cos theta, B र कस थिटा दुवैसित डाइरेक्टली प्रोपोर्सनल। तिनटैलाई म कम्बाइन गर्छु, के आउँछ, BA cos theta phi B, proportionality sign हटेर एउटा कन्सटेन्ट आउँछ जसको एक्सपेरिमेन्टल भ्यालु हुन्छ, यो एक्सपेरिमेन्टली 1 हुन्छ है। यानि फाइ बी को भ्यालु भयो कति त, म्याग्नेटिक फ्लक्सको भ्यालु, म्याथमेटिकल भ्यालु है, बिए कस थिटा। र यसैलाई हामीले यसरी पनि भन्न सक्छौँ बी डट ए। त्यहाँ नोट गर्नुपर्ने कुरा के हुन्छ, डाइरेक्सनमा कन्फ्युज हुन्छ तिमीहरू। एरियाको डाइरेक्सन कता लिन्छ, डाइरेक्सन अफ, यो बताएको छु पहिला पनि मैले, direction of area is taken normal to the plane of surface है, normal to the plane of surface है, प्लेन अफ सर्फेस, जुन सर्फेस छ नि यो सर्फेसको एरियाको डाइरेक्सन कता हुन्छ? यसबाट ड्र गरेको नर्मल है, चाहे यतातिर चाहे यतातिर है। कुन नर्मल लिने? म्याग्नेटिक फिल्ड जता जान्छ नि त्यो वाला नर्मल लिने है, ठिक छ। यहाँ म्याग्नेटिक फ्लक्स भनेको के हो? Number of field lines crossing perpendicular to a surface, ठिक छ। म्याथमेटिकली कसरी डिफाइन गर्यो हामीले? बी डट ए। के केमा फ्लक्स डिपेन्ड गरिरहेछ? फिल्ड कति स्ट्रङ छ, यो एरिया कति ठुलो छ र यसको ओरिएन्टेसन के छ, एङ्गल कति बनाइरहेछ है। यानि एरियामा एमा म्याग्नेटिक फिल्ड कति स्ट्रङ छ, फिल्ड जति स्ट्रङ त्यतिवटा लाइन जान्छ है। अनि अर्को कुरा केमा? कस थिटामा डिपेन्ड गर्छ है, कति एङ्गल थिटा बनाइरहेछ। थिटा एङ्गल बनाउँदाखेरि के हुन्छ? यसको नर्मल कम्पोनेन्ट कति भइहाल्छ? बी कस थिटा। बीसित एरियाले यदि थिटा एङ्गल बनाएछ, एरियाले होइन एरिया भेक्टरले है, ध्यान राख्ने, बीसित यो एरियाको भेक्टरले है, यो एरियाको भेक्टरले बीसित यो एरियाको नर्मल यानि एरियाको डाइरेक्सनले कति एङ्गल बनाएछ है, थिटा। यसको नर्मल कम्पोनेन्ट कति?